हामी वयस्कले कसरी कुरा गर्छौँ भन्ने कुरा। अब हेर्नुहोस् त सर म्याम, सहभागिताको कुरा गर्दाखेरि घरभित्रको सहभागिता कस्तो छ अलिकति हजुरलाई सेयर गरिदिनुहोस् न मलाई। पाहुना आए पनि म छैन भन्दै भयो भनेर सिकाइरहेको हुन्छ र बालबालिका जहिले पनि इमान्दार हुन्छ। केवल हामी वयस्क मात्रै इमान्दार भन्दा फरक मान्छे हुन्छ भन्ने कुरा हेर्नुहोस् त हाम्रा बालबालिका सहभागिता, उसले ठुलो थालमा हामी के गर्छौँ, बालबालिका भने सानो बटुकामा सानो डिनर प्लेटमा खाना दिइरहेको हुन्छौँ। उसले मलाई बाबाको जस्तै ठुलो थालमा दिनुहोस् न भन्छ, तिमी बच्चा हो भन्छौँ, अनि दाल भात तरकारी अचार एउटै बटुकामा दिन्छौँ र नपकाइ खाए भनेर हुन्छ। तर तपाईँ हामी वयस्क सहभागिताको हिसाबले हेर्नुहोस् त, हामी वयस्कलाई यत्रो ठुलो थालमा दिँदा पनि हामी पोखाएर खाइरहेको हुन्छ, तर बालबालिकालाई उसको बाल्यपनमा हुर्किन दिइरहेका छौँ। बसमा यात्रा गर्दाखेरि कतिजना होइन हामी कहिलेकाहीँ देख्छौँ पनि, बच्चाले म सिटमा बस्छु म झ्यालमा बस्छु भनिरहेको हुन्छ, तर तपाईँ हामी काखमा बोकिरहेको छौँ। उसको बालापन, उसको हेर्दै डुल्दै आफूले हेर्दै जान पाए हुन्थ्यो भन्छ, तर हामी काखमा बोकेर बालबालिकालाई हिँडिरहेका हुन्छौँ। बरु बेलुका त खुट्टा दुखेर सिटामोल खान हामी तयार छौँ, तर बालापनको त सहभागिताको हिसाबले हामीले हेरिरहेका छैनौँ भन्ने कुरा गर्छ। अर्को सक्षम हुन्छन् बालबालिका, होइन, सङ्ख्यात्मकमा कुरा गर्छन् बालबालिकाले, किन यसो भन्नु पनि भन्दैन, तर बालबालिकालाई कस्तो बनाउने भनेर सर म्याम पछाडि नकुर्नुहोस्, आफू कस्तो हुनेबाट परिवर्तन गर्यो भने बालबालिका साँच्चै सक्षम बालबालिका हामी बनाउन सक्छौँ। त्यही भएर बालबालिकासँग कुरा गर्ने, व्यवहार गर्ने तरिकाहरू फरक गर्न जरुरी हुन्छ। उसलाई कस्तो बनाउने होइन, म कसरी उसका अगाडि उभिने भन्ने कुरा चाहिँ आफैलाई प्रश्न गरेर हेर्नुपर्छ सर म्याम, अनि मात्रै हाम्रा बालबालिकालाई सहभागिता मात्रै होइन सबै कुराबाट जोगाउन हामी सक्छौँ। अब हेर्नुहोस्, अब हजुरहरू सबैलाई थाहा छ कि हाम्रा बालबालिका भनेको जन्मिएका दिनदेखि 18 वर्षभन्दा मुनिका सबै बालबालिका हुन् भन्ने कुरा। त्यसै गरी बालबालिकालाई हामीले गर्ने व्यवहारहरू चाहिँ फरक तरिकाले गर्नुपर्छ भन्ने कुरा हो। बिहान जाँदा हजुरका बालबालिका विद्यालय जान्छन्, त्यहाँ पनि बाल क्लब हुन्छ, त्यहाँ पनि भाग लिन्छन्, छलफल गर्छन्, घर आउँछन्, घरमा पनि छलफल गर्ने वातावरण बनाइदिनु पर्यो, सहभागिताका कुराहरू गरिदिनुपर्छ भन्ने कुराहरू चाहिँ गर्छ यहाँ। अब यहाँ हेर्नुहोस् त, हजुरको बालबालिका सम्बन्धी ऐनले व्यवस्था गर्ने आधार, अब हजुरको यो मध्य प्रदेशलाई हेर्दाखेरि के देखिन्छ भने 5वटा कुरामध्ये 2081 12 30सम्म 63वटा स्थानीय तहका बालबालिका सम्बन्धी कार्यविधि भएको छ जम्मा, होइन। यो मध्य प्रदेशलाई हेर्दा 63वटा मात्रै कार्यविधिहरू बनेको छ, जुन बालबालिकाका लागि, बालबालिका संरक्षणको लागि, सहभागिताका लागि नभई नहुने कुरा हो। यो चाहिँ सबैतिर बन्न सकिरहेको अवस्थाहरू छैन, त्यहाँ पनि हामी ग्याप छौँ भन्ने कुरा देखाउँछ। अर्को 80जना बाल कल्याण अधिकारीहरू चाहिँ व्यवस्थापन भएको छ, अझै पनि सबै ठाउँमा हामी पुग्न सकिरहेको अवस्थाहरू चाहिँ छैन। 63वटा बाल अधिकार समितिहरू गठन भएका छन्, तर त्यसको मिटिङ बैठक के छ त्यो चाहिँ मलाई पनि थाहा भएन है। त्यसका बैठक चाहिँ हामीले समिति चाहिँ बनायौँ, बालबालिका कुनै पनि समस्या, अब बाल क्लबलाई हजुरले दर्ता गर्नुपर्छ, प्रमाणपत्र दिनुपर्छ, सहभागिताको हिसाबले कुरा गर्नुपर्छ भन्छौँ, कार्यविधि नै बनेको छैन भने बाल क्लब कसरी दर्ता हुन्छ? ती बालको सहभागिता अवस्थालाई कसरी हामी सुदृढीकरण गर्न सक्छौँ? त्यो कुरालाई चाहिँ हामी ग्याप देख्छौँ यहाँ। अर्को 20वटा स्थानीय तहमा बाल कोषको स्थापना भएको छ, त्यसको सञ्चालन कार्यविधि यहाँले बनाउनै भएको छ होला सायदै। अब एउटा पनि स्थानीय तहमा यस्तो छैन कि अघि यहाँ म्यामले कुरा गरेको सुनेको थिएँ, बाल बिहा हुन लागेको छ के गर्ने, किन हाम्रो कानुनले निर्दिष्ट गरेको छ, बाल विवाह सम्बन्धी ऐन 2075 को दफाले पनि भनेको छ, स्पष्ट तोकेको छ कि बाल मनोविज्ञ र समाजसेवी चाहिन्छ भनेको छ, जुन बाल कल्याण अधिकारको हेल्पिङ ह्यान्ड्स हो। कुनै पनि बाल इस्यु आयो भने अहिलेसम्म एउटा पनि पालिका मुखले चाहिँ मौखिक रूपमा तोकिएको होला, तर कानुनी सम्बद्ध रूपमा चाहिँ कुनै पनि पालिकामा बाल मनोविज्ञ र समाजसेवी चाहिँ नियुक्ति गर्नुपर्छ भन्दैन। नियुक्ति गर्ने पनि फरक ढङ्गबाट नियुक्ति गर्नुपर्छ, तर सूचीकृत गर्दा पनि त हुन्छ नि। त्यो खालको आधार यहाँ फेरि पनि देखिँदैन। बाल विवाहको केस आयो भने बाल मनोविज्ञले त उसलाई मनोपरामर्श गर्थ्यो होला नि त, समस्याको समाधान गरिदिन्थ्यो होला नि। त्यो अवस्थामा पनि आज हामी छैनौँ है, त्यो अवस्थामा हामी ग्याप छौँ भन्ने कुरा देखाउँछ। छैन, सबै कुरा सम्पन्न छ, ऐन छ, कानुन छ, बालबालिका सम्बन्धी नीति छ, मापदण्ड छ, सबै कुरा छ। समस्या सबै कहाँ छ? स्थानीय तहमा छ। अनि यही स्थानीय तहमा नै ग्याप छ। फेरि जन्मदर्ता भएन, बाल बिहा भयो, बालबालिका हराए, भेटिएनन् भन्ने कुरा सबै समस्या स्थानीय तहमा छ। स्थानीय तहमा नै हुनुपर्ने कानुनले निर्दिष्ट गरेका कुराहरू चाहिँ यहीँनिर हामी ग्याप छौँ। यसलाई फुलफिल गर्न चाहिँ जरुरी छ। धेरै समस्या स्थानीय तहमै नै यहाँ देखिन्छ। अब स्थानीय तहमा यति कुरा गर्नुपर्छ भन्ने कुरा गरेको छ।
हजुरलाई सबैलाई थाहा छ होला हाम्रो कानुनले यसरी व्यवस्थापन गरेको छ भन्ने कुरा मैले यो पढिनँ। यति कुरा चाहिँ हाम्रो दफा यति यतिले भन्छ है, यो व्यवस्थापन गरेको छ भन्ने कुरा मैले गर्न चाहेँ।
भन्छ हामीले लाग्दैन कि यो 18वटा पालिका छ नि, सुरुङ्गा भन्दा सुरुङ्गा नगरपालिकाले बालबालिकाप्रति जति लगानी लगाउनु भएको छ कुनै पालिका छैन मलाई लाग्छ यो।
समुदाय स्तरमा टोल टोलमा बाल क्लब गठन गर्ने र वडा स्तरीय पनि गर्ने र नगर स्तरीयमा पनि गठन गर्ने र बाल क्लब बारे जानकारी गराउने कार्यक्रम राखेको छु। तर धेरै ठाउँमा त गठन भएको छ, कति कति कुनै कुनै गाउँपालिकामा गठन पनि भएको छैन, त्यहाँ हामीले गठन गर्ने भनेर राखेको छौँ। त्यसै गरी विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई विद्यालय भर्ना अभियान समावेश गर्ने, विद्यालय भर्ना अभियान हामीले सञ्चालन गर्ने भनेर राखेका छौँ। त्यसै गरी घटना व्यवस्थापन र क्षमता विकास तालिम सञ्चालन गर्ने। अब हाम्रो बालबालिकाहरूको घटनाहरू अहिलेसम्म हामीले त्यसरी फर्मेटै भरेर राखेका छैनौँ। त्यसैले हामी एक दिन दुई दिनको तालिम दिएर होइन, अलिक मजाले 5 दिन एक हप्ताको तालिम लिएर मजाले हामी यो व्यवस्थापन सम्बन्धी हामी राखेका छौँ। त्यसरी हामीलाई तालिम बालबालिका र बाल कल्याण अधिकारीलाई दियो भने अलिक व्यवस्थित हुन्छ कि भनेर। तर हामी नै पीडित छौँ, के गर्नु, बाल कल्याण अधिकारी जति गरे पनि मेयर कहाँ, उपमेयर कहाँ, प्रमुख प्रशासकीय अधिकृत कहाँ जाँदा जाँदा कार्यक्रम बनाउँछौँ, धेरै कटेर आउँछ यति, अनि विरक्त लागेर केही गर्न पनि मन लाग्दैन। अनि त्यसै गरी बस्ती स्तरमा हुने योजना छनौटमा बालबालिकाहरूलाई सहभागी गराउने। अब बस्ती स्तरमा कहिले छनौट हुन्छ त्यो पनि थाहा हुँदैन। अनि वडा वडामा बालबालिकाहरूको बजेट छुट्याएको हुन्छ, हामीलाई म हेर्छु, तर कार्यक्रम कहिले सञ्चालन भयो त्यो पनि बाल कल्याण अधिकारीलाई थाहा हुँदैन। अनि त्यसमा अब हामीले के गर्ने? त्यसै गरी बाल बचाउ, बाल विवाह, बाल श्रम शोषण सम्बन्धी जनचेतनामूलक जिङ्गल प्रशासन गर्ने। हामीले यो जिङ्गल बजाएर यसको बारेमा जनचेतना जगाउने भनेर राखेका छौँ। त्यसै गरी दाइजो प्रथा विषयमा अभिभावकहरूलाई तालिम सञ्चालन गर्ने। अब बाल विवाह हुन्छ, बाल विवाह हुनेको कारण धेरै दाइजो हो, दाइजोको कारणले विवाह हुन्छ। त्यसैले यो हामीले यस सम्बन्धी अभिभावकहरूलाई तालिम दियो भने अलिकति सचेत हुन्छ कि भनेर राखेको छ। अब यता के छ, अब यहाँसम्म मात्रै सीमित हो कि छुटिएर आउँछ? विद्यालयमा खानेपानीको व्यवस्था गर्ने। अब कति विद्यालयहरूमा खानेपानी छ तर त्यो चलेकै छैन धाराहरू, त्यस्तो अवस्था पनि छ कुनै कुनै ठाउँमा। नभएको ठाउँमा सञ्चालन गर्ने भनेर राखेको छ। र बालबालिकाहरूको लागि पोषण कार्यक्रमको लागि बजेट व्यवस्थापन गर्ने। अनि बाल मैत्री शौचालयका लागि बजेट व्यवस्था गर्ने, बाल कला सञ्चालनको लागि व्यवस्था गर्ने, जन्मदर्ता वितरण कार्यक्रम सञ्चालन गर्ने, बालबालिकाहरूको लागि जुका औषधि वितरण कार्यक्रम सञ्चालन गर्ने, बाल विवाह उन्मूलन कार्यक्रम सञ्चालन गर्ने, बाल चिकित्सक सेवा प्रदान गर्ने, बाल श्रम उन्मूलन कार्यक्रमको लागि नीति नियम यो कुरै बुझिनँ मैले, मनोचिकित्सक ल, अनि बाल अधिकार संरक्षण समिति गठन गर्ने। धेरै ठाउँमा गठन भएको छ, जस्तै अब सुरुङ्गामा, खडकमा यी गठन गर्ने कार्यहरू सबै पुरा भएको छ, तर अरू कार्यक्रमहरू गर्न बाँकी नै छ। अनि बाल सुधार कार्यक्रम सञ्चालन गर्ने, बाल स्वास्थ्य सुधार कार्यक्रम सञ्चालन गर्ने, बालबालिकाको लागि खेलकुद कार्यक्रमहरू सञ्चालन गर्ने, बालबालिकाहरूलाई विद्यालय भर्ना कार्यक्रम सञ्चालन गर्ने, वडा स्तरीय बाल सुधार कार्यक्रम सञ्चालन गर्ने, स्तरमा सञ्चालन गर्ने लागु औषधको बारेमा बस्ती बस्ती स्तरमा अहिले धेरै हाम्रो बाल भेलाबाट पनि यो आएको छ। यो लागु औषधको बारेमा धेरै कार्यक्रमहरू गर्नुपर्छ। अहिले धेरै बालबालिकाहरू कुलतमा लागेको छ।
भन्नको लागि म यहाँ उपस्थित भएको छु र अब योजनाहरूलाई म हजुरहरूलाई सुनाउन गइरहेको छु। योजनाहरू 1 नम्बरमा प्रत्येक पालिकामा नगर बाल सञ्जाल भएको, प्रत्येक पालिकामा र नगरपालिकाहरूमा बाल क्लबहरू सञ्चालन हुनु पर्यो, बाल क्लबहरूलाई सक्रिय बनाउनु पर्यो। 2 नम्बरमा स्थानीय तहमा गठन हुने समितिहरूमा र बैठकमा बालबालिकाको सहभागिता हुनु पर्यो। स्थानीय तहमा गठन हुने विभिन्न कार्यक्रमहरूको समितिमा पनि बालबालिकाहरू रहनु पर्यो। 3 नम्बरमा 18वटै स्थानीय तहहरूमा बालमैत्री स्थानीय शासन घोषणा भएको हुनु पर्यो। 18वटै स्थानीय तहहरूमा बालबालिका स्थानीय शासन घोषणा हुनु पर्यो। 4 नम्बरमा योजना छनौटमा बालबालिकाको सहभागिता हुनु पर्यो। कुनै पनि निर्णय लिँदा, कुनै पनि योजना गर्दाखेरि बालबालिकाको कुरा पनि त्यसमा हुनु पर्यो, बालबालिकाको पनि सहभागिता हुनु पर्यो। 5 नम्बरमा बालबालिका तथा बाल क्लबहरूलाई सक्रिय बनाउनु पर्यो। बालबालिकाका लागि विभिन्न कार्यक्रमहरू गर्नु पर्यो र त्यसमा बालबालिकाहरू सहभागिता हुनु पर्यो र बाल क्लबहरूलाई विभिन्न तालिम गरेर सक्रिय बनाउनु पर्यो। 6 नम्बरमा छ बालबालिकाका लागि तालिम तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने। बालबालिकाहरूलाई सचेत बनाउनका लागि, उनीहरूको क्षमता विकास गर्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। 7 नम्बरमा छ बालमैत्री तथा अपाङ्ग संरचना हुनु पर्यो। बालबालिकाका लागि र अपाङ्ग बालबालिकाहरूका लागि पनि विभिन्न तालिमहरू हुनु पर्यो। 8 नम्बरमा छ सेवा प्रवाहलाई निष्पक्ष बनाउने, सेवालाई सबैजनामा सेवा लागू हुनु पर्यो। 9 नम्बरमा छ लागु पदार्थ विरुद्ध सचेतनामूलक कार्यक्रम गराउने। अहिलेको अवस्थामा सबै प्राय लागु पदार्थमा फस्नु भएको छ र त्यहाँबाट बाँच्नका लागि विभिन्न टोल समाजमा गएर लागु पदार्थ विरुद्धमा कार्यक्रमहरू गर्नु पर्यो। 10 नम्बरमा छ बालबालिकाको योजना स्वीकृत तथा कार्यान्वयन गर्ने। बालबालिकाले राखेका कुराहरूलाई पनि योजना छनौटमा बालबालिकाहरूको कुरा जाओस्। र 11 नम्बरमा छ प्रत्येक पालिकामा नमुना बाल क्लब संसद अभ्यास कार्यक्रम सञ्चालन गर्ने। प्रत्येक पालिका स्तरीय भएका बाल क्लबहरूलाई नमुना बनाउने, सबै बाल क्लबहरू नमुना होस्, सबै बाल क्लबहरू राम्रो होस्। जिल्ला तथा नगरपालिकामा बालबालिकाका लागि विभिन्न सम्मेलनहरू, विभिन्न कार्यक्रमहरू हुनु पर्यो। र 13 नम्बरमा छ बालबालिका सम्बन्धी कार्यक्रम अभिभावकको सहभागिता हुनु पर्यो। बालबालिकाका लागि जुन कार्यक्रम हुन्छ नि त्यस कार्यक्रममा अभिभावकहरू पनि सम्मेलन हुनु पर्यो। यति भन्दै यी हामीले निर्णय गरेका कुराहरू पनि हजुरहरूको कुरामा जाओस् भन्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद हाम्रो जिल्ला बाल सञ्जालको बहिनीलाई।
यसै गरी शिशु तथा बाल स्वास्थ्य कार्यक्रम विस्तार, जस्तो खोपको कुरा, पोषण, नियमित स्वास्थ्य परीक्षणको कुराहरू अघि पनि तपाईहरुले योजनामा ल्याउनु भएको थियो, त्यो हामी गर्नेछौँ भनेर यहाँ राखिएको छ। ठिक छ? ठिक छ भने खै त अब बालबालिकाबाटै ताली आइरहेको छैन। अब आर्थिक रूपले विपन्न बालबालिकाका लागि छात्रवृत्ति कार्यक्रमको लागि बजेट विनियोजन गरिनेछ। ठिक छ? ल, बालबालिका सम्बन्धी राष्ट्रिय अभियानहरू जस्तै बाल विवाह मुक्त नगरपालिका या गाउँपालिका, बाल श्रमको अन्त्य तथा बाल मैत्री स्थानीय तह बनाउन नीति तथा कार्यक्रमको व्यवस्था गरी कार्यान्वयन गर्नेछौँ। ठिक छ? ल, अब यसमा अन्य अभियानहरू पनि छ, जस्तो बाल श्रम मुक्त पालिका गर्ने या बालबालिका सम्बन्धी।
र अहिले पनि यो 3वटा पालिकाको बालबालिका जिल्ला स्तरीय बाल क्लबमा सहभागी भएको छैन। त्यही म भन्न चाहन्छु। धन्यवाद।
ती कुराहरू हुन्छ, हामीले जिल्ला समन्वय समितिले तिन तिनजनालाई चाहिँ सहभागिता गराइदिनु होला भन्ने पत्रचार चाहिँ भएको हो, तर अब खै के हो, फेरि अघि म्याडमले भने जस्तै समय छैन भन्ने चाहिँ।
प्रक्रिया बाल सहभागिता विषय अन्तरसंवाद कार्यक्रममा अध्यक्षता आसन ग्रहण गर्नुहुने आदरणीय अध्यक्ष महोदय आदरणीय सर, यसै गरी प्रमुख अतिथिको रूपमा पाल्नुभएका प्रमुखज्यूहरू र सम्पूर्ण हाम्रो 18वटै पालिकालाई निमन्त्रित गरेकोले 18वटै पालिकाबाट पाल्नुहुने प्रमुख मेयर साहबहरू, यहाँ छिन्नमस्ता पालिकाबाट आफू पाल्नुभएको छ आदरणीय प्रमुख सर, र यहाँ उपस्थित हुनुभएका प्रमुख प्रशासकीयज्यूहरू र विभिन्न शाखाबाट पाल्नुभएका शाखा प्रमुखज्यूहरू र यहाँ हाम्रा बाल क्लब सञ्जालका जिल्ला स्तरीय सञ्जालका सम्पूर्ण बालबालिका भाइ बहिनीहरू र सबल नेपाल संस्थाबाट पाल्नुभएका सम्पूर्ण प्रमुखज्यूहरू, सेभ the चिल्ड्रेनबाट पाल्नुभएका आदरणीय सर र हामीलाई सहयोग यस कार्यक्रममा सहयोग गर्नुहुने आदरणीय कन्सोर्टियम नेपालबाट पाल्नुभएका आदरणीय म्याडम, उहाँ काठमाडौँदेखि आएर हामीलाई यस कार्यक्रममा अमूल्य समय दिएर हामीलाई सहजीकरण गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा मैले धेरै भनिराख्नुभन्दा पनि हाम्रो सम्पूर्ण पालिकाबाट प्रतिनिधित्व गरेर चाहिँ यो हल हाम्रो हल पुग्दैन कि भन्ने एउटा जुन महसुस गरेका थियौँ हामीले, र यो हल र पनि भरि भराउ नै देखिरहेको छु। यो सक्रिय उपस्थितिको लागि म एकदमै धन्यवाद दिन चाहन्छु। यस्तै कार्यक्रमहरूमा यहाँहरूको सहकार्य सहयोग र सबल नेपाल संस्थालाई आजसम्मको यो दिनसम्म पुर्याउन सहयोग गर्नुभएको छ र यहाँ उपस्थित सम्पूर्ण हाम्रो भाइ बहिनीहरूले जुन खालको एउटा आफ्नो प्रस्तुति कन्फिडेन्सका साथ ग्रुप वर्कबाट पनि र उहाँहरूले गर्नुभएको एउटा कन्फिडेन्स र उहाँहरूले गर्नुभएको प्रतिबद्धताले चाहिँ हामीलाई साँच्चै नै आजको यो विषय यो कार्यक्रमले चाहिँ र हामीले गर्दै आएका कार्यक्रमहरूलाई चाहिँ यो बालबालिकाको जुन खालको एउटा अपनत्व आफ्नो सक्रियताले चाहिँ गर्दा हामीलाई एउटा एक लेभलको सन्तुष्टि पनि छ र उहाँहरूलाई हामीलाई गर्न दिनु भएन होइन, हामी अब गर्नेछौँ भनेर जुन लाग्नु भएको छ नि, यो हाम्रो लागि एकदमै ठुलो उपलब्धि पनि हो। र आजको यस कार्यक्रममा यहाँहरूले दिनुभएको सुझावहरूलाई हामी सहर्ष स्वीकार गर्दै अगाडि बढ्ने प्रयास गर्छौँ र सबल नेपाल संस्थाको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि सल्लाह सुझाव दिँदै हामीलाई अगाडि बढ्नको लागि प्रोत्साहन गर्नुहुनेछ भन्ने एउटा विश्वास पनि लिएको छु। फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो छोटो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
कल्याण अधिकारीज्यूहरू र त्यो शाखामा कार्यरत सम्पूर्ण हाम्रो कर्मचारी साथीहरू र जिल्ला बाल क्लब सञ्जालका सम्पूर्ण पदाधिकारीज्यूहरू, कन्सोर्टियम नेपालबाट प्रतिनिधित्व गर्दै आउनुभएको म्याडम र हाम्रो सबल नेपाल को चाहिँ अध्यक्षज्यू, त्यसै गरी कर्मचारी साथीहरू र पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र सेभ the चिल्ड्रेनको तर्फबाट नमस्कार भन्न चाहन्छु। म धेरै कुराहरू भन्दिनँ। खास गरी हामीले यो कार्यक्रम आज जसरी छलफल भएको छ, यो छलफलले सप्तरी जिल्लामा बालबालिकामा लगानी बढ्नेछ भन्ने आशा राखेका छौँ। जस्तो कि अघिको प्रतिवेदनमा यहाँहरूले केही असहमति पनि जनाउनु भएको छ, यद्यपि त्यो केही बढी होला, हुन सक्ला, बढी भए पनि त्योभन्दा बढी होस् भन्ने हाम्रो चाहना हो। अघिको जुन तथ्याङ्क अनुसार चाहिँ बाल संरक्षणमा 0.03% र बाल सहभागितामा 0.01% चाहिँ बालबालिकाको लागि बजेट छुटिएको भन्ने देखिएको छ। आगामी दिनहरूमा अब अहिले हामी योजना बनाउने चरणमै भएको कारणले गर्दाखेरि त्यसमा हामी बाल भेला गरिकन बालबालिकाको क्षेत्रमा बजेट विनियोजन गर्नुहुनेछ र बजेट विनियोजन भएपछि त्यसको कार्यान्वयनमा पनि यहाँहरूले चाहिँ ध्यान दिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। किनभने हामी पालिकाहरूमा जाँदाखेरि कतिपय बाल कल्याण अधिकारीहरूबाट सुन्ने गर्छौँ कि हामीले केही बजेट चाहिँ छुट्याएको देखेको थियौँ, तर त्यो चाहिँ रकमान्तरण भयो, हामीले त्यसमा चाहिँ बालबालिकाको क्षेत्रमा खर्च गर्न पाएनौँ भन्ने खालको चाहिँ बुझाइहरू सुनाइहरू हामीले पाइराखेका छौँ। त्यसले गर्दाखेरि यहाँहरूले बालबालिकाको क्षेत्रमा जुन लगानी गर्ने उद्देश्यले बजेट छुट्याउनु भएको हुन्छ त्यसलाई चाहिँ कार्यान्वयनमा पनि ध्यान दिनुपर्नेछ भन्ने चाहिँ देखिन्छ। अब यहाँहरूसँग डकुमेन्ट पनि छ, जस्तो कि सङ्घीय यो मामिला तथा सामान्य प्रशासन मन्त्रालयले चाहिँ स्थानीय तहको योजना तर्जुमा दिग्दर्शन भनेर 2078 परिपत्र गरेको छ। त्यसमा पनि हेर्नुभयो भनेदेखि बालबालिकाको लागि कसरी हामी बजेट विनियोजन गर्न सक्छौँ भन्ने कुराहरू त्यहाँबाट र कुन कार्यक्रमलाई प्राथमिकता दिनुपर्छ भन्ने कुराहरू छ, एकचोटि हेरिदिनु होला।
अनि त्यसै गरी बाल भेला सञ्चालन तथा सहजीकरण दिग्दर्शन भनेर 2080 पनि छ, त्यो पनि परिपत्र भएको छ मन्त्रालयबाट। त्यो दुईटा डकुमेन्ट हेरेर यहाँहरूले योजना बनाउने प्रक्रियालाई अगाडि बढाइदिनु भयो भनेदेखि अवश्य पनि बालबालिकाको क्षेत्रमा लगानी बढ्छ भन्ने हामीले आशा राखेका छौँ। सँगसँगै अर्को आग्रह भनेको चाहिँ जुन सङ्घीय सरकारले, नेपाल सरकारले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा जुन प्रतिबद्धताहरू गरेको छ बालबालिकाको लागि, जस्तो कि सन् 2030 सम्ममा बालविवाह चाहिँ मुक्त देश बनाउने भन्ने खालको छ। त्यसै गरी बाल श्रमको क्षेत्रमा बाल श्रम उन्मूलन गर्ने खालको कुराहरू छ हैन। त्यसै गरी स्थानीय बाल अधिकार शासन मैत्री स्थानीय जुन घोषणा गर्ने कुराहरू छ हैन, बाल मैत्री स्थानीय शासन घोषणा गर्ने कुराहरू, त्यसमा यहाँहरूले प्राथमिकता दिइकन बजेट विनियोजन गरिदिनु भयो भने अवश्य पनि बालबालिकाको क्षेत्रमा बजेट बढ्छ भन्ने हामीले आशा गर्न सक्छौँ।
राइट टाइममा गर्नुभयो क्या। मैले पनि यहाँ बिर्सिएको थिएँ। अब हामी सुरुमा हुँदा त अलिक काम गर्थ्यौँ, त्यो वास्तवमा सबल नेपालकै सहयोगमा हो। हामीले के अरे साक्षर नगरपालिका घोषणा गऱ्यौँ, बालमैत्री नगरपालिका घोषणा गऱ्यौँ। हुँदा हुँदा म हुँदा त दुईवटा वडा तिनवटा वडा गरेको थियौँ, अहिले कतिवटा अब हामीले यो अबको आर्थिक वर्षमा पुरै नगरपालिकै बाल घोषणा गर्ने हो होइन। त्यो उहाँहरूको एकदम त्यसमा धेरै एक्टिभ सहयोग छ, उहाँले गर्नुहुन्थ्यो, हामी त खालि सहयोग मात्रै गर्थ्यौँ, उहाँले चाहिँ झकझकाइराख्ने हुनाले त्यो। र अहिले यो कार्यक्रम गर्नुभयो जुन पनि एकदम राइट टाइम, किनभने म यता अहिले नयाँ ठाउँमा आएको त्यसै खाना पनि हाम्रो होइन, त्यो हुनाले मैले अलिक ढिलो गरेँ, पाक्दैछ म सक्छु मैले। त्यो हुनाले चाहिँ जहाँबाट गरे पनि हुन्छ, ठुलो कुरो छैन। मैले अनुरोध के भने साथीहरूले चाहिँ यो गरौँ, यसलाई केही पर्दैन, कुनै अध्यक्ष उपाध्यक्ष मान्नुहुन्न त्यो गऱ्यो भन्यो भने नगर भन्नुहुन्छ र कसैले भन्नुहुन्न, यो गरिदिनु होला होइन। यो चाहिँ मैले एकदम यसले राम्रो, अरू केही यति गरौँ न अहिलेलाई, अर्को वर्ष फेरि थपकाप गरौँ है। अर्को कुरो यहाँ हाम्रो म्याडमले नि भन्नुभयो सप्तकोशीको होइन, हाम्रो सबलको सरले नि भन्नुभयो यो सहभागिता राम्रै छ, यतिको मान्छे मैले यति पनि एक्सपेक्ट गरेको थिइनँ, राम्रै हो 50 जना भन्नुभयो, त्यो 50-55 भयो होला। तर यसमा कम्तीमा नगर प्रमुख बाल कल्याण अधिकारी, किनभने बाल अरू स्वास्थ्यको आउनुभयो कहाँ गर्नु आउनु अहिले गलत गर्नु भनेको छैन प्रति, तर चाहिँ बाल कल्याण अधिकारीको उहाँको रोल फरक छ कि जुन कार्यक्रममा जो पनि गयो हुने भयो त होइन, त्यो इफेक्टिभ हुँदैन, केही भएन आउन त। त्यसले गर्दाखेरि यहाँ चाहिँ किन यहाँ कस्तो छ भने कार्यक्रम हेरेर चाहिँ उपप्रमुखलाई चाहिँ बिचरा पठाइदिने कि जान तपाईँ, त्यस्तो होइन कि कार्यक्रमको स्ट्रेन्थ कति छ, वेट कति छ हेरेर चाहिँ आउनै पर्थ्यो। अनि प्रमुख साथी काम छ मेरो, ए त्यसो भए हामी चाहिँ काम नगरेर आएको, हामी त कामै नगरेर रहेछौँ, कामै रहन्छ हाम्रो त होइन, यो पनि काम हो हाम्रो महत्त्व। अर्को फेरि म के भन्छु भने हाकिमको के काम हुन्छ कि हाकिमको त कामै देखाइदिनँ मैले त, टिम विश्वास गर्नु, टिमवर्क गर्ने, यताउता गर्नु। अहिले मलाई फोन गऱ्यो भने मेरो 1 करोड पेमेन्ट हुन्छ, यी EFT आउँछ 3 2 5 7 भनिदिन्छु, भयो 1 करोड गएको त्यतिमा, त्यसले केही छैन कि। त्यसले गर्दाखेरि हाकिमको खासै अब काम भन्नुहुन्छ त काम त जिन्दगीभरि कामै छ, कसको काम छैन, सबै काम छ। घरमा भात खाएर केही नगरेको मान्छेको झन् काम छ, बिहान 8 बजे उठ्छ, नास्ता खान्छ, भात खान्छ, सुत्नु पनि पऱ्यो, कामै हो, फेरि घुम्न जान्छ, सबै काम हो। त्यसले गर्दाखेरि यो हामी काम नगरेर आएको होइन, हामी आउनुपर्छ, सिक्नुपर्छ, जानुपर्छ। त्यो हुनाले र योजना अलिकति यहाँ चाहिँ मैले बालबालिकाहरूलाई भने, ए भाइ बहिनी सुन त, धियापुता लोक त सुन, तिमीहरूले यो लेख्यौ नि, तिमीहरूले योजना मागेको हो कि, तिमीहरूले त यो सुझाव दियो कि होइन, यसो हुनुपर्ने, सञ्जाल गठन भएको हुनुपर्ने होइन, सहभागिता भएको हुनुपर्ने, अनि यस्ता सबैलाई स्थानीय के अरे बाल CFP घोषणा गर्नुपर्ने, योजना छनौटमा सहभागिता हुनुपर्ने सैद्धान्तिक कुरो हो। अब तिमी सुझाव भन्दा नि ठिक छ, सुझाव मागेको छैन, अब तिमीहरू पालिकामा बोलायो भने योजना लेख्नु क्या, के चाहियो पालिकाले तिमीलाई होइन, पूर्वाधारहरू बालमैत्री हुनु पर्यो, विद्यालयको शौचालय चाहिँ हामीलाई मिल्दैन, माथि चुक्को छ तल राख्नु पर्यो, धारा छैन, डस्टबिन भएन, के भएन होइन, अरू इफेक्टिभ कुराहरू त्यस्ता राख्नु, तिमीहरूको चेतनामूलक त्यस्ता कुराहरू अलिक इफेक्टिभली राख्नु, योजना माग्नु कि बालबालिकाले सरसफाइ सम्बन्धी योजना मागेन, बालबालिकाले के भयो त, बालबालिका मात्रै बिन्नु, डस्टबिन माग्नु गर्नु, त्यसले गर्दा योजना गर्न खोजेको। यतापट्टि हाम्रो कर्मचारीबाट त धेरै कुरा लेख्नुपर्छ, उहाँहरूले पनि अलिक सैद्धान्तिक कुरा, तर यद्यपि ठिकै छ। र हामी के हो भने हामी अब स्थानीय तहका विशेष गरी मधेसको पालिकाहरूमा हामी सोसियल क्षेत्रमा अलिक कम ध्यान दिन्छौँ, ए अलिक गाह्रो पनि छ फेरि। त्यसले नै भन्यौँ अब यो जति गरे पनि दुई तिनवटा कुरा भनौँ, चेतनाकै कुरो अन्तिममा भन्दाखेरि होइन, त्यसले धेरै कुरा छ र हटाउन नै गाह्रो छ। जुन पालिकाले गर्यो त्यसले पनि बहुत मिहिनेत गरेर गरेको छ, त्यसले गर्दाखेरि हामी सबै लागौँ र यो वर्षको लागि कम्तीमा न्यूनतम रूपमा पनि बाल भेला चाहिँ अनिवार्य रूपमा गरौँ है। यहाँ अनिवार्य चाहिँ केही छैन, 35-40 हजार भइहाल्छ, त्यति गर्नु, उहाँहरूलाई खबर गरौँ, भ्याइ आउनुहुन्छ, नभए कोही पठाउनुहुन्छ, भएन भने हामी मात्रै गरौँला, फोटोसोटो खिचौँला, राख्नुला, केही छैन। त्यति गर्नलाई अख्तियार छ त्यो डराएर हुने, कसरी अफिस चल्छ डराएर हो, त्यति साह्रो डराएर होइन, गोलमटोल पो गर्नु भएन होइन। त्यसले गर्दाखेरि यो अनुरोध गर्दै मलाई एकदम राइट टाइममा यहाँहरूले गरिदिनु भयो कार्यक्रम, यसले धेरै उपलब्धि भएको छ र मलाई लाग्छ सबैले अलिकति यो चेतना र के गरौँ भन्ने भावना जागिनुपर्छ। हाम्रो भाइ बहिनीको पनि मनोबल उजागर भएछ, यहाँ आइयो बस्यो भेटभाट हो होइन, चिन्छौँ नि भेट्यो भने एउटा हकिम छेले बडा बजे छेले भनाउने पछि होइन भन्दै म आफ्नो फेरि आजलाई धन्यवाद दिँदै भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रमको अध्यक्ष महोदय, यो कार्यक्रमको प्रमुख अतिथि, विशिष्ट अतिथि हाम्रो मेयर साहब अनि कारभार मेयर साहब अनि उपमेयर साहब अनि प्रमुख प्रशासकीय अधिकृतज्यूहरू अनि यो हलमा उपस्थित भएको सम्पूर्ण साथीहरू और यो कार्यक्रममा बाहिरबाट आउनुभएको सरहरू सबैजनालाई म नमस्कार गर्छु। वास्तविक यो बहुत मार्मिक कार्यक्रम छ, किन भन्दाखेरि आज हामीभन्दा बढी उतालो भएर यो भाइ बहिनीहरू यहाँ आउनु भएको छ। वास्तविकमा नगरेको काम, नसुनेको काम आज बहिनीहरूको भाइहरूको मुखबाट सुन्न पाएछौँ हामी। अरू हामी अहिले के अरे नगरपालिकाबाट हामी वार्ड वार्डमा पनि विद्यालयमा गर्छौँ। कहिले काहीँ यस्तो भेला भएको बेलामा पनि बाल चेतना के हो, बाल विवाह के हो, दैजो प्रथा के हो भनेर हामी कहिले काहीँ कार्यक्रम पनि राख्ने गर्छौँ अनि हामी गरेकै छौँ। त्यसमा पनि आज भाइ बहिनीहरूको कुरा सुनेर आज एउटा कुरोको मलाई पनि चित्त दुखेछ। जस्तै भाइ बहिनीहरू कण्ठ पारेर डाक्नेश्वरी नगरपालिका और बोधे बर्साइन और हनुमाननगर कंकालनीको उहाँ विद्यार्थीहरूको यहाँ समावेशी गरेको थिएन। अनि त्यो वास्तविक हो। अब जनचेतनाको कमी हो कि संचारको कमी भयो त्यो कुरो मलाई थाहा भएन। यदि अर्को कुरो, यो हाम्रो डाक्नेश्वरी नगरपालिका होइन, म सप्तरी जिल्लाको 18वटै नगरपालिकामा भन्छु, हजुरहरू यदि आमन्त्रित गर्नुभएको थियो, जबकि यहाँ पत्रमा उल्लेखै गरेको छ 3 जना मेयर, प्रमुख प्रशासकीय अधिकृत अनि बाल विभाग, बाल विकासको शाखाबाट कोही कर्मचारी। यहाँ पत्र पढ्न मान्छेले अहिलेसम्म जिम्मेवारी के हो, अरू पत्र के हो त्यो कुरोको थाहा पाएको छैन। मलाई लागिराखेछ आफ्नो अनुभव। किन भन्दाखेरि अहिले हाम्रो दुईटा हाकिम साहब आउनुभएछ, दुईटा मेयर साहब आउनुभएछ, एउटा उपमेयर साहब आउनुभएछ, अनि बाल शाखाबाट कतिजना साथीहरू आउनुभएको छ त्यो कुरो मैले थाहा पाउन सकिएन। सबभन्दा पहिला यहाँबाट संचार को कहाँ जान्छ, त्यो संसार गर्ने मान्छेको भिजन छैन कि पढ्न जान्दैन कि, मलाई जस्तो लागिराखेछ। सरी, त्यसको लागि म क्षमा प्रार्थी छु। किन भन्दाखेरि त्यो देशको कानुनै अन्धा छ, जसलाई पठाइदियो भने हुन्छ। जस्तै अहिले मेरो एउटा साथीले भनेको थियो हल भरिन्छ होला, किन भरिँदैन हल? 18 तिया कति हुन्छ त्यति गर्नुहोस् न। तर तिया के भन्नुहुन्छ तपाईँ? हजुरहरू साथीहरू यहाँ हाम्रो कार्यक्रममा नआइदिएको भए के को तिया हुन्थ्यो, सबै टेबल खाली नै हुन्थ्यो। यसमा कम्पलसरी तपाईँ 5000 रुपियाँ भत्ता गरिदिनुहोस् त। मेयरहरू भन्छ हामीलाई तपाईँ जानुहोस्, अनि बाल विभागलाई भन्छ तपाईँहरू जानुहोस्, उहाँहरू आफै टिए टिए बनाउँछ जाँदो रहेछ। सबभन्दा दुःखको कुरो हो हाम्रो हतियार युवा भाइ बहिनी विद्यार्थी हो, उहाँहरूको कुन ठाउँमा कहाँ सोधेको छ र कहाँ अधिकार दिएको छ र? अब अगाडि हेर्नु त कुनै कार्यक्रम भयो भने बालबच्चाहरूलाई अगाडि राख्दो रहेछ, त्यो तिनीहरू एकदम अनाथ छ, नाबालक छ, तिनीहरूलाई केही थाहा हुँदैन। त्यस्तोलाई हामी पनि युज गरेको छौँ। अहिले खुसीको कुरो हो, सुरुङ्गा र सतकोशीले भनेछ, म्यामसँग एउटा डिबेट गर्दै हुनुहुन्थ्यो, यति प्रतिशत होइन, यति वास्तविक सप्तरी जिल्लामा सुरुङ्गामा चाहिँ अहिले बालबालिकाहरूलाई जति ग्राह्यता दिएको छ र काम भएको छ, त्यसमा म पनि एकदम सम्पूर्ण हृदयले त्यहाँबाट म खुसी भइराखेको छु। त्यस्तो यदि हाम्रो 17वटा नगरपालिकामा गरिदिएको भए यस्तो हालत हुनेवाला थिएन। माथि हाम्रो जनसङ्ख्या कत्रो देखाउँदैछ, 50% बच्चाहरूको देखाउँदैछ। बच्चाहरूको लगानी कति पर्सेन्ट छ हाम्रो? त्यो लगानीको हिसाबले गऱ्यो भने जिरो ब्यालेन्समा हामी आउँछौँ। तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ। अहिले गर्भवतीकै आमाको कुरा गरौँ न, हामी पोषणको कुरा गरौँ न, कस्तो भइराखेछ त्यो कागजमा सबै कुरो लिमिटै हुन्छ, जे काम गरे पनि लिमिटै हुन्छ। म प्रमुख अतिथिज्यूलाई यो कुरो भन्न चाहन्छु, तपाईँ सप्तरी जिल्लाको 18वटा नगरपालिकाको गार्जनसिप हुनुहुन्छ।
तपाईँ निर्देशन दिनुहोस्, गराउनुहोस्, मान्दैन भने हामी छौँ हजुरहरूको साथमा। के कसो गर्नुपर्ने उहाँ हाम्रो शाखाहरू पनि हुनुहुन्छ, उहाँहरू काम क्रियाकलापको जानकारी दिनुहुन्छ। जस्तै सरले भन्नुभयो कि म कार्यक्रम गर्छु, तपाईँहरू यहाँ आइदिनुहोस्, ठिक छ। सरहरूको टिम जानुहुन्न भने एकजना साथी त कोही पठाउला नि उहाँबाट। त्यो हाम्रो कार्यक्रम कस्तो भएछ त्यसको अनुगमन गर्नलाई म प्रमुख अतिथिजीलाई अनुरोध गर्दैछु। अरू म आफ्नो दुई शब्द यहीँ अन्त गर्दैछु। नमस्कार, धन्यवाद।
विशिष्ट अतिथि, नगर प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष तथा समस्त कर्मचारीहरू र हाम्रा सबल सेभ the children भएर पाल्नुहुने पदाधिकारीहरू सम्पूर्णमा नमस्कार। के छ भने बालबालिकामा लगानी लगाइयो भने भोलि त्यो बालबालिका अब नेता पनि बन्न सक्छ, कर्मचारी पनि बन्न सक्छ, तर त्यसमा लगानी दिएन भने भोलि त उही गाउँको हरुवा नै बन्ने हो, खेतीपाती पनि गर्न जान्दैन। त्यसकारण मेरो हिसाबले बच्चाहरूको लागि वार्डैदेखि वार्डमा पनि बच्चाहरूको लागि बालबालिकाको लागि केही रकम छुट्याउनु पर्यो, नगरबाट पनि छुट्याउनु पर्यो। तर हामीले चाहिँ के अब गरिरहेका छौँ, खचरिरहेका छौँ, हामीलाई सबलले र सेभ the चिल्ड्रेनले लखिरहेको छ, पछि पछि हामी पनि बुझिरहेको छौँ, बच्चाहरूको लागि कार्यक्रम अगाडि बढाइरहेका छौँ। सक्दो अब हाम्रो पालिका 11वटा वार्ड भएकोले 6-7वटा वार्ड हामीले बालमैत्री घोषणा गरिसकेका छौँ, अब 3-4वटा बाँकी छ, त्यो नभ्याएर अब यसै वर्षको अन्त्यतिर आर्थिक वर्षमा घोषणा हुन्छ होला हैन। अब यसमा बालमैत्री घोषणा हुँदैछ, बालविवाह मुक्त गरिसकेका छौँ, त्यस्तै साक्षर घोषणा गरिसकेका छौँ। अब हुने कार्यक्रम त हामीले गरिसकेका छौँ, तर निरन्तरको लागि हामी त्यसमा सजग छौँ। कहीँ फेरि यो दोहोरिने हो कि पुरानै। अब पहिले अब शौचालयको लागि दिशामुक्त भयो, तर अहिले बाँस र पोखरीको डिलमा त्यतिकै छ हैन। त्यो प्रक्रिया नदोहोरियोस् भनेर हामीले एकदम त्यो बालबालिकालाई नै खराइरहेका छौँ। तिमीहरूको एरियामा कोही बालविवाह गर्दैछ कि, कोही बच्चा अप्ठ्यारोमा परेको छ कि भने तिनीहरू नै सजग छ हाम्रो, हामीले त्यो हेर्नु पर्दैन। त्यो बालबालिकाहरू आफै सजग छ। यहाँ फलानु घरमा बच्चाको उमेर पुगेको छैन, यहाँ बिहाको कुरा हुँदैछ भनेर तिनीहरूले खबर गरिहाल्छ कि, अनि त्यो गएर सचेत भइहाल्छ। अरू जो बच्चाहरू कोही आपदमा परेको हुन्छ, कसैको अब पढाइ लेखाइमा यस्तो नजाने, काममा लगाउने, त्यो पनि तिनीहरूले हामीले जानकारी गराउँछ। किन तिनीहरू त अब ट्यालेन्ट भइसकेको छ नि त। अब त्यो ट्यालेन्ट गर्नेमा हाम्रो सबल नेपाल सेभ the children नै हुनुहुन्छ।
योजना छनौट प्रकियामा बालबालिकाको लगानी र सुनिश्चितताका लागि यो कार्यक्रम जुन गर्नुभएको छ, यो कार्यक्रमको अध्यक्षज्यू, यस कार्यक्रममा मञ्चासीन नगर प्रमुख, उपप्रमुखज्यू, यस कार्यक्रममा आउनुभएका विभिन्न स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतज्यू, यसै कार्यक्रममा उपस्थित विभिन्न स्थानीय तहका महिला बालबालिका प्रमुखज्यू, त्यस्तै सबल नेपालका प्रमुख प्रतिनिधिज्यूहरू, त्यस्तै सेभ the चिल्ड्रेनका प्रमुख एवं प्रतिनिधिज्यूहरू सँगै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बालबालिका, यहाँ उपस्थित हुनुभएका पत्रकार बन्धु लगायत सबैमा म व्यक्तिगत तर्फबाट पनि र तिलाठी कोइलाडी गाउँपालिकाको तर्फबाट पनि सबैमा नमस्कार टक्राउन चाहन्छु। सँगै म क्यालेन्डर हेरेँ, त्यो हिसाबले अलि ढिलै भए पनि फेरि यो कार्यक्रममा पुनः सबैमा 2082 को हार्दिक मङ्गलमय शुभकामना समेत व्यक्त गर्न चाहन्छु। निश्चित रूपमा आज जुन यो कार्यक्रम भइरहेछ यो एउटा सौभाग्यपूर्ण कार्यक्रम हो, किनभने यो बालबालिका जुन छ, यो बालबालिका यो देशको भविष्यको कर्णधार हो र त्यो बालबालिकाको माथि लगानी लगाउनु हामीहरूको कर्तव्य र हामीहरूको एउटा दायित्व पनि हो र त्यो दायित्व सिर्जना गर्ने सहयोगको लागि म सबल नेपाल र सेभ the चिल्ड्रेनलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले विभिन्न स्थानीय तहमा गएर घचघचाएर हामीहरूलाई जगाउने प्रयास गर्छन् र त्यो बालबालिकाको अधिकार सुनिश्चित गर्नको लागि, यो बालबालिकाको भविष्यको निर्धारण गर्नको लागि जुन हामीहरूले घचघचाएर उहाँहरूप्रति लगानी गर्न प्रेरित गर्नुहुन्छ, म त्यसको लागि म दुवैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिले म खास गरेर बालबालिका भाइ बहिनीहरूलाई के भन्न खोजेँ, ध्यान दिएर सुन्नु भाइ बहिनीहरू, खास गरेर म भाइ बहिनीहरूलाई के भन्न खोजेँ, आज अहिले नै भर्खरै हाम्रो डाक्नेश्री नगरपालिकाको उपमेयरज्यूले एउटा कुरो भन्नुभयो। म उहाँलाई के शब्दमा कुन आधारले भन्नुभयो, म त्यसलाई अब उहाँकै भाषा होला, तर चाहिँ यो बालबालिका हामीहरूको हतियार होइन, भोलिको भविष्य हो। तर चाहिँ अहिलेको जमानामा, अहिलेको आवश्यकतामा, अहिलेको अवस्थामा हामी सम्पूर्ण राजनीतिक व्यक्तिहरूले, अधिकांश राजनीति, सम्पूर्ण भन्ने होइन, अधिकांश राजनीतिक व्यक्तिहरूले युवालाई हतियार बनाउन खोजिरहेको छ। तर मेरो हिसाबले हतियार होइन, त्यो भविष्यको कर्णधार हो। किनभने म आफ्नै गाउँपालिकाको कुरा गरौँ भनेदेखि हाम्रै गाउँपालिकामा 8 वडामा बालबालिकाको लागि त्यो सम्पूर्ण समितिहरू बनिसकेका छन्, पालिका स्तरीय समिति पनि बनिसकेका छ। तर त्यो बनेर मात्रै, कागजमा बनेर मात्रै हुँदैन। मैले भन्न खोजेको कुरा के हो भनेदेखि आज बालबालिकाको अधिकारको कुरामा, बालबालिकाको चाहिँ आफ्नो भविष्यको कुरामा आज समस्या समाधानको लागि यहाँ कार्यक्रम भइरहेछ। तर जुन अवस्थामा बालबालिकाको उपस्थिति हुनुपर्ने त्यो उपस्थिति भएन सायद। किन?
योजना छनौट प्रक्रिया बाल सहभागिता तथा विषय अन्तरसंवाद कार्यक्रममा पाल्नुभएका गाउँपालिका नगरपालिका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर र यसै कार्यक्रममा उपस्थित गाउँपालिका नगरपालिकाका प्रशासकीय प्रमुख र सबै गाउँपालिका नगरपालिकाका शाखा महिला बालबालिका शाखा प्रमुख या प्रतिनिधिज्यू र हाम्रो जिल्ला समन्वयका समन्वय अधिकारी धर्मेन्द्र झा सर र यस कार्यक्रममा सहयोग गर्नुहुने सेभ the children, सबल नेपाल र हाम्रो म्याम सहित सम्पूर्ण उपस्थितिमा नमस्ते, नमस्कार। बाल क्लब हाम्रो जिल्ला बाल सञ्जाल र सबै पालिकामा वडासम्म बाल क्लब गठन भएको छ। जिल्ला बाल सञ्जालका भाइ बहिनीहरू सम्पूर्ण उपस्थित हुनुहुन्छ र उहाँहरूले जुन वडामा गठन गरेको कति हाम्रो 18वटा पालिकामा बाल क्लबका कामकाजहरू, त्यहाँका नियमित बैठकहरू सबै पालिकामा र वडामा सायद मलाई लाग्दैन कि हुन्छ।
कम्प्युटरका विभिन्न कोर्समा 50% छुट। तालिमको सर्टिफिकेट फाइलमा राख्न होइन, काम जान्ने गरी नयाँ युगमा एआई प्रयोग सहितको अपडेटेड स्किल सिकौँ। आजै सम्पर्क गर्नुहोस्।